साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। रोएर के पाइन्छ र आखिर मुस्कुराइरहन्छु, रोएर के पाइन्छ र आखिर मुस्कुराइरहन्छु, भए पनि समस्या अनि पीर मुस्कुराइरहन्छु। रोएर के पाइन्छ र आखिर मुस्कुराइरहन्छु, भए पनि समस्या अनि पीर मुस्कुराइरहन्छु। बरु तिमीले आँसु देखाई सहानुभूति बटुल्यौ, बरु तिमीले आँसु देखाई सहानुभूति बटुल्यौ, म त पीडा लुकाउनमा माहिर मुस्कुराइरहन्छु। दाङ ठेगाना हुने मुक्तक स्रष्टा माया खड्काको यसै मुक्तक वाचन सँगसँगै कार्यक्रम मुक्तक आयामको आजको यो 30औं श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय मुक्तक मनहरूप्रति विशेष स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सदाझैँ यहाँहरूको रेडियो सेटमा म मधुसुदन घिमिरे उपस्थित भएको छु। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन कार्यक्रम मुक्तक आयाम आउने गर्दछ। हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म यहाँहरूले हामीलाई सुन्दै आइरहनु भएको छ। हामी गुन्जनी गर्छौँ पश्चिमका 5वटा रेडियोहरूबाट, जस अन्तर्गत कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, त्यसैगरी गुल्मीको रेडियो पुष्पाञ्जली 97.4 मेगाहर्जबाट यति बेला यहाँहरूले सुन्दै हुनुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयामबाट पनि प्रत्यक्ष लाइभ यति बेला यहाँहरूले हामीलाई सुन्दै हुनुहुन्छ। मुक्तक आयाम युट्युबमा पनि यहाँहरूले हाम्रा पुराना श्रृङ्खलाहरूलाई यहाँहरूले श्रवण गर्न सक्नुहुन्छ युट्युबबाट पनि। कार्यक्रम मुक्तक आयाममा म मधुसुदन घिमिरे छु। हाम्रो सहयात्रा रहनेछ अबको 10 बजेसम्म। यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई आज मैले वाचन गर्नेछु। हाम्रो फेसबुक पेज मुक्तक आयाममा मैले केही दिन अगाडि स्ट्याटस अपलोड गरेको थिएँ। कार्यक्रम मुक्तक आयामको अब आउने श्रृङ्खलाका लागि यसै स्ट्याटसको कमेन्ट बक्समा आफ्ना मुक्तकहरू पठाउनुहोस् भनेर, जस अन्तर्गत हामीलाई त्यो स्ट्याटसमा धेरै साथीहरूले मुक्तक पठाउनु भएको छ र आज छनौट भएका 15वटा मुक्तकले मैले यहाँनिर जोड्नेछु। साथमा नेपाली साङ्गीतिक आवाजहरूलाई पनि यहाँ मैले जोड्ने नै छु। कार्यक्रमको शुभारम्भमा मैले मुक्तक वाचन गरेँ। दाङकी मुक्तक स्रष्टा माया खड्काको मुक्तकबाट मैले कार्यक्रमको उठान गरिसकेको छु। यहाँहरूले पठाउनुभएका अन्य मुक्तकहरूलाई म लिएर आउनेछु। कार्यक्रम मुक्तक आयाम सुन्दै रहनुहोला। अहिलेको लागि यो एउटा साङ्गीतिक आवाज।
सपना हजार दिनु पर्दैन मलाई।
बुझ्नै कठिन भयो पारा बोकेर आएछन्, बुझ्नै कठिन भयो पारा बोकेर आएछन्, किन देखाए भाइचारा बोकेर आएछन्। बुझ्नै कठिन भयो पारा बोकेर आएछन्, किन देखाए भाइचारा बोकेर आएछन्। कहिल्यै साथ दिँदैनौ भन्ने दुश्मनले, कहिल्यै साथ दिँदैनौ भन्ने दुश्मनले, मरेर जाँदा घोचा घारा बोकेर आएछन्।
महालक्ष्मी नगरपालिका 2 धनकुटा स्थायी ठेगाना हुने मुक्तक स्रष्टा कविराज शङ्कर कञ्चनको यो मुक्तक मैले वाचन गरेँ। मुक्तक आयाममा यहाँहरू सम्पूर्ण आदरणीय मुक्तक मनहरूलाई एकपटक स्वागत गर्न चाहन्छु। हामी कार्यक्रम मुक्तक आयाममा छौँ। अबको 10 बजेसम्म यहाँहरूको साथ मलाई मिल्नेछ र यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले वाचन गर्दै जानेछु। आज हामी 30औं श्रृङ्खला हामीले आज प्रसारण गरिरहेका छौँ र कार्यक्रम कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि यहाँहरू पनि मुक्तक लेख्नुहुन्छ र कार्यक्रमबाट प्रसारण होस् भन्ने चाहनुहुन्छ भने हाम्रो फेसबुक ठेगाना मुक्तक आयाममा यहाँहरूले पठाउन सक्नुहुन्छ। facebook.com/muktakayam MUKTAKAAYAM यो पेजमा हामीलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। साथै आफ्नै आवाजमा मुक्तक हामीलाई रेकर्ड गरेर सुनाउनका लागि पनि मुक्तक वाचन गरेको भोइस क्लिपलाई हाम्रो पेजमा चाहिँ यहाँहरूले पठाइदिनु होला र त्यो भोइस क्लिपलाई हामी कार्यक्रमबाट प्रसारण गर्नेछौँ। यदि यहाँहरू इन्टरनेट अनलाइन र फेसबुकको पहुँचभन्दा टाढै हुनुहुन्छ भने हामीलाई एसएमएसबाट पनि मुक्तक पठाउन सक्नुहुनेछ, जसका लागि 9860519694 यो नम्बरमा एसएमएस गर्न यहाँहरूले सक्नुहुनेछ। 9860519694। अब भने कार्यक्रम मुक्तक आयाममा अगाडि मुक्तक वाचनलाई नै जोड्न चाहन्छु। शोषकलाई कब्जामा लिएर देखाउ सरकार, शोषकलाई कब्जामा लिएर देखाउ सरकार, दुखीहरूको दुःख सिएर देखाउ सरकार। शोषकलाई कब्जामा लिएर देखाउ सरकार, दुखीहरूको दुःख सिएर देखाउ सरकार। एक पेट खाई काम गर्ने कृषकहरूलाई, एक पेट खाई काम गर्ने कृषकहरूलाई श्रमको उचित मूल्य दिएर देखाउ सरकार। कुस्मा पर्वतका मुक्तक स्रष्टा इन्द्र नेउपाने अनुशीलनको यो मुक्तक मैले वाचन गरेँ। यहाँनिर हामीलाई पर्वत कुस्माबाट यो मुक्तक पठाउनु भएको थियो। विशेष गरी किसानको एउटा दुःख पीडाको कहानी चाहिँ यहाँ झल्किएको छ। जसरी किसानले चाहिँ काम नगरिकन पुरै राष्ट्रको चाहिँ आर्थिक अवस्थादेखि लिएर हाम्रो दिनौको दैनिकी पनि चल्न सक्दैन। हामीले जे खाइरहेका छौँ सम्पूर्ण किसानहरूकै पसिनाबाट नै उब्जेका ती अन्नहरू चाहिँ हामीले खाँदै आइरहेका छौँ। त्यो भएर चाहिँ श्रमको उचित मूल्य चाहिँ दिनुपर्छ किसानहरूलाई भन्ने कुरा यहाँबाट चाहिँ उठाउनु भएको थियो। धन्यवाद दिन चाहन्छु। यो मुक्तकमा चाहिँ यस्तै कुराहरू चाहिँ उल्लेख भएको थियो। आज मुक्तकहरू मैले 15वटा मुक्तक लिएर आएको छु। केही मुक्तक मैले वाचन गरिसकेँ। विशेष गरी आज एक खालको जनचेतना साथै सन्देशमूलक मुक्तकहरूलाई चाहिँ आज मैले जोड्ने प्रयास गरेको छु। ती मुक्तक आफैमा विषयवस्तुको हिसाबले राम्रा रहेका छन् र मेरो नजरमा चाहिँ राम्रा लागेका मुक्तकहरूलाई आज मैले यहाँनिर जोड्दैछु। अर्को मुक्तक अबको क्रममा, सुरक्षा निहाल्छु अनि शासन निहाल्छु कहाली लाग्छ, सुरक्षा निहाल्छु अनि शासन निहाल्छु कहाली लाग्छ, बस्ने घरको कोठा र आँगन निहाल्छु कहाली लाग्छ। सुरक्षा निहाल्छु र शासन निहाल्छु कहाली लाग्छ, बस्ने घरको कोठा र आँगन निहाल्छु कहाली लाग्छ। यहाँ पराईबाट होइन आफ्नैबाट अस्मिता लुटेको सुन्दा, यहाँ पराईबाट होइन आफ्नैबाट अस्मिता लुटेको सुन्दा, आफ्नै यौवन निहाल्छु जीवन निहाल्छु कहाली लाग्छ। यो मुक्तक मैले वाचन गरेँ विराटनगर 5 ठेगाना हुने मुक्तक स्रष्टा लक्ष्मी स्मृतिजीको मुक्तक मैले यहाँनिर वाचन गरेँ। धन्यवाद दिन चाहन्छु मुक्तकका लागि र शीर्ष 15 भित्र समेटिएका मुक्तकहरूलाई आज मैले यहाँनिर लिएर आएको छु। यहाँहरू पनि हाम्रो फेसबुक पेज मुक्तक आयाममा सम्पर्क गर्न सक्नुहुन्छ आफ्ना मुक्तकहरू पठाउनका लागि। विशेष गरी हामीले अपलोड गरेको स्ट्याटसको चाहिँ कमेन्ट बक्समा यहाँहरूले कमेन्ट गरिदिनु होला। तिनै मुक्तकहरूलाई मैले वाचन गर्नेछु, छनौट गरिएका मुक्तकहरू। अबको क्रममा अर्को मुक्तकलाई फेरि यहाँनिर म जोड्न चाहेँ। दया नै लाग्थ्यो भने यति गुण लगाइदिए हुन्थ्यो, दया नै लाग्थ्यो भने यति गुण लगाइदिए हुन्थ्यो, दैव तैँले मेरो मनलाई कठोर बनाइदिए हुन्थ्यो। दया नै लाग्थ्यो भने यति गुण लगाइदिए हुन्थ्यो, दैव तैँले मेरो मनलाई कठोर बनाइदिए हुन्थ्यो। बरु चित्त बुझ्छ म दुखियालाई दुःख भए पुग्छ, बरु चित्त बुझ्छ म दुखियालाई दुःख भए पुग्छ, क्षणभरको लागि मात्र खुसी नआइदिए हुन्थ्यो।
पानिनी गाउँपालिका 2 अर्घखाँची स्थायी ठेगाना हुने मुक्तक स्रष्टा भास्कर रावल प्रेमीको मुक्तक मैले यहाँनिर वाचन गरेँ। भास्कर रावलजीलाई धन्यवाद दिन चाहन्छु। अर्घखाँचीबाट यो मुक्तक हामीले वाचन गरेका थियौँ। एउटा पीडा लुकेको छ यसमा पनि। खुसी, क्षणिक खुसी, जब जिन्दगीमा दुःख मात्र पर्छ र कहिलेकाहीँ क्षणिक खुसी आउँछ, त्यसले चाहिँ कुनै आनन्द दिन्न, उल्टो पीडा थप्ने काम गर्छ भन्ने भाव चाहिँ यसमा समेटिएको थियो। अबको क्रममा अर्को मुक्तकलाई पनि यहाँनिर म जोड्न चाहन्छु। हामी मुक्तक आयाममा छौँ। 10 बजेसम्म यहाँहरू हाम्रो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। यति बेला 5वटा रेडियोबाट हामी गुन्जिरहेका छौँ। दुःख कष्ट हुन्छ झन् कसरी सम्हाल्नु, दुःख कष्ट हुन्छ झन् कसरी सम्हाल्नु, केही गरी बुझ्दैन मन कसरी सम्हाल्नु। दुःख कष्ट हुन्छ झन् कसरी सम्हाल्नु, केही गरी बुझ्दैन मन कसरी सम्हाल्नु। घर व्यवहार छोडी श्रीमान अन्तै रमाउँदा, घर व्यवहार छोडी श्रीमान अन्तै रमाउँदा, पिरै पिरमा एक्लो जीवन कसरी सम्हाल्नु। राप्ती 8 चितवनबाट पठाउनु भएको थियो यो मुक्तक लीला गैरे निकिताजीले। उहाँलाई धन्यवाद दिन चाहन्छु। लीला गैरे निकिताजीको मुक्तक हामीले आज कार्यक्रम मुक्तक आयामबाट वाचन गरेका छौँ। हामीलाई आगामी दिनहरूमा पनि मुक्तक पठाउँदै रहनुहोला। एक्लो जीवन सम्हाल्न निकै कष्टकर हुन्छ। घर व्यवहार छोडेर चाहिँ श्रीमान अन्तै बरालिँदाखेरि, अन्तै बस्दाखेरि घरमा हुने श्रीमतीलाई चाहिँ एक खालको पीडा हुन्छ एक्लो जिन्दगीमा भन्ने कुराहरू यहाँबाट समेट्नु भएको थियो मुक्तक मार्फत चाहिँ। उहाँलाई धन्यवाद दिन चाहन्छु। निकिताजी, लीला गैरे निकिता चितवनबाट हामीले यो मुक्तक वाचन गऱ्यौँ। अबको क्रममा कार्यक्रम मुक्तक आयाममा मुक्तक वाचनलाई थोरै यहाँनिर विश्राम दिन चाहन्छु। एउटा गीत सुनौ, गीत पछाडि म फेरि उपस्थित हुनेछु। कार्यक्रम सुन्दै रहनुहोला। अभाव भोग्दै आधा जिन्दगी सकियो, अभाव भोग्दै आधा जिन्दगी सकियो, काम खोज्दै आधा जिन्दगी सकियो। अभाव भोग्दै आधा जिन्दगी सकियो, काम खोज्दै आधा जिन्दगी सकियो। तलबको पैसाले 2 दिन घर खर्च चल्दैन, तलबको पैसाले 2 दिन घर खर्च चल्दैन, कमाउँछु सोच्दै आधा जिन्दगी सकियो। अछाम स्थायी ठेगाना भई हाल धनगढी कैलाली रहनुहुने मुक्तक स्रष्टा ईश्वर कुँवर सापेजीको मैले यो मुक्तक यहाँनिर जोडेँ। ईश्वर कुँवर सापेजीलाई धन्यवाद दिँदै कार्यक्रम मुक्तक आयाममा फेरि यहाँहरू सम्पूर्ण मुक्तक मनहरूलाई स्वागत गर्न चाहन्छु। म मधुसुदन घिमिरे छु। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम मुक्तक आयाम। हामी गुन्जिरहेका छौँ यति बेला कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज र गुल्मीको रेडियो पुष्पाञ्जली 97.4 मेगाहर्जबाट हामीलाई सुन्दै हुनुहुन्छ। फेसबुकमा मुक्तक आयामको फेसबुक पेजबाट लाइभ पनि यहाँहरूले सुन्दै हुनुहुन्छ र युट्युबबाट पनि कार्यक्रमलाई यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। आज वाचन विशेष कार्यक्रमलाई मैले जोडिरहेको छु। यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई हामी वाचन गरिरहेका छौँ। मुक्तक आयामको 30औं श्रृङ्खलामा हामी यति बेला 30औं श्रृङ्खला प्रसारण गरिरहेका छौँ। कार्यक्रम कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिँदै रहनुहोला। अर्को मुक्तक अबको क्रममा यहाँनिर म वाचन गर्न चाहन्छु। जिन्दगीभर रमाउन राजनीति गर्नुपर्छ, जिन्दगीभर रमाउन राजनीति गर्नुपर्छ, सम्पत्ति टन्न कमाउन राजनीति गर्नुपर्छ। जिन्दगीभर रमाउन राजनीति गर्नुपर्छ, सम्पत्ति टन्न कमाउन राजनीति गर्नुपर्छ। मेहनत सङ्घर्षले डिग्री पास गरे पनि हेर, मेहनत सङ्घर्षले डिग्री पास गरे पनि हेर, यहाँ जागिर पाउन राजनीति गर्नुपर्छ। रमेश आचार्य कैलालीबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। रमेश आचार्यजीलाई धन्यवाद दिन चाहन्छु। राजनीति गर्नुपर्ने अवस्था, जागिर पाउन पनि राजनीति गर्नुपर्छ। हामीले पढेका ती डिग्री सर्टिफिकेटहरूको महत्त्व नै रहेन भन्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। एउटा चाहिँ योग्य व्यक्तिले चाहिँ जागिर पाउन असक्षम हुन्छ।
जसको पहुँच छ, राजनीतिमा जो जोडिएको छ उसले चाहिँ सहजै जागिर पाउँछ भन्ने खालको एउटा सन्देश चाहिँ यो मुक्तकले बोकेको थियो। आज कार्यक्रममा प्रसारण भएका, वाचन भइरहेका मुक्तकहरू अलि सन्देशमूलक खालका रहेका छन्। समाजमा चाहिँ केही प्रभाव पार्छ कि भन्ने मलाई लागेको छ र साहित्यले विशेष गरी यी यस्तै सामाजिक कुराहरूलाई नै उजागर गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ र साहित्य एउटा चाहिँ सशक्त एउटा हतियारको रूपमा चाहिँ हामीले अघि बढाउनुपर्छ। जो जति साथीहरू साहित्य लेख्दै हुनुहुन्छ, साहित्यमा चाहिँ लाग्दै हुनुहुन्छ, उहाँहरू चाहिँ अझै बलियो भएर चाहिँ आफ्नो देशका लागि चाहिँ साहित्यबाटै, कलमबाटै नै प्रभावकारी भूमिका चाहिँ निभाउनुपर्छ भन्ने कुरा पनि हो। र अर्को मुक्तक अबको क्रममा। किन आफ्नो ठानेका झन् बोल्दै बोल्दैनन्, किन आफ्नो ठानेका झन् बोल्दै बोल्दैनन्, पराई पराई बन्न खोज्छन् बोल्दै बोल्दैनन्। किन आफ्नो ठानेका झन् बोल्दै बोल्दैनन्, पराई पराई बन्न खोज्छन् बोल्दै बोल्दैनन्। जसलाई मैले मुटु सुम्पिउला सोचेको थिएँ, जसलाई मैले मुटु सुम्पिउला सोचेको थिएँ, उनले मन मारेर एक वचन बोल्दै बोल्दैनन्। बझाङका मुक्तक स्रष्टा वीरेन्द्र सायरको यो मुक्तक मैले वाचन गरेँ। उहाँको स्थायी ठेगाना बझाङ, हाल काठमाडौँमा रहँदै आउनुभएको छ। वीरेन्द्र सायरको मुक्तक हामी वाचन गरिरहेका हुन्छौँ। बझाङबाट हामीलाई यहाँहरूले यति बेला साइपाल एफएमबाट सुन्दै हुनुहुन्छ र यो मुक्तक वाचन गरे सँगसँगै एउटा कुरा पनि यहाँहरू समक्ष म सेयर गर्न चाहन्छु। केही समय अगाडि हामीले मुक्तक आयाममा चाहिँ अबको श्रृङ्खलाका लागि मुक्तक यहाँहरूले पठाउन सक्नुहुन्छ भनेर स्ट्याटस अपलोड गरेका थियौँ र त्यहाँ कमेन्ट बक्समा एकजना साथीले चाहिँ बझाङबाट चाहिँ कसैको नि मुक्तक पर्न सकेन, बझाङमा साइपाल एफएममा यहाँहरूले बजाइरहनु भएको छ तर मुक्तक चाहिँ खै एउटा पनि देखिएन, यो चाहिँ तरिका भएन, यस्तो तपाईँको के हो पारा भन्ने खालको एउटा आक्रोश व्यक्त गर्नुभएको थियो। र यो सानो एउटा चाहिँ कुरामा पनि उहाँ चाहिँ साथीले चाहिँ एकदमै ठुलो इस्यु उठाएर चाहिँ फेसबुकमा चाहिँ विवाद गर्नुभएको थियो र यस्ता किसिमका कुराहरू चाहिँ यहाँहरूले नगरिदिनु होला। त्यो श्रृङ्खलामा बझाङबाट सर्वप्रथम मुक्तक एकदमै कम आएको थियो, मुक्तक निकै कम आएको थियो र छनौटमा चाहिँ बझाङको साथीको मुक्तक चाहिँ पर्न सफल भएको थिएन। त्यो समयमा कुनै पनि जिल्लामा रहनुहुने साथीहरूलाई चाहिँ हामीले उहाँहरूले मुक्तक राम्रो लेख्नुहुन्न भनेर मुक्तक छनौट नगरेका होइनौँ र तपाईँहरूले चाहिँ यो कुरामा चाहिँ एकदमै क्लियर हुन जरुरी छ कि मुक्तक कहिलेकाहीँ कसको पर्छ, कहिलेकाहीँ कति कति साथीहरूको नपरेको पनि हुन्छ र राम्रा मुक्तकहरू पनि कहिलेकाहीँ नपर्न पनि सक्छन्। अब यो विविध कुराहरू हुन्छन्। मेरो नजरमा चाहिँ राम्रो लागेका मुक्तकहरूलाई मैले वाचन गर्दै आइरहेको छु। कहिलेकाहीँ केही मिस्टेक पनि हुनसक्छ, हामी मान्छे मान्छे हौ, मान्छेबाट गल्ती भइ नै हाल्छ र यस्ता साना कुराहरूलाई चाहिँ यहाँहरूले इस्यु बनाउनु हुँदैन। यहाँहरू समक्ष म विनम्र अनुरोध गर्न चाहन्छु। र आज हामीले बझाङबाट चाहिँ यहाँ मुक्तक फेरि अर्को यहाँ वाचन गरेका छौँ। राम्रा मुक्तकहरू त्यो जुन कुनै ठाउँबाट आओस् हामी अवश्य पनि वाचन गर्छौँ। यो जिल्ला ऊ जिल्ला भन्ने कुरा नै यहाँ रहेन, यति मैले भन्न चाहेँ। अबको क्रममा मुक्तक आयाममा फेरि पनि मुक्तक वाचनलाई नै अगाडि जोड्न चाहन्छु। नपाउन्जेल भौतारिँदै अनेकतिर डुल्छ मान्छे, नपाउन्जेल भौतारिँदै अनेकतिर डुल्छ मान्छे, पाउँदा भने सारा कुरा नअटुन्जेल हुन्छ मान्छे। नपाउन्जेल भौतारिँदै अनेकतिर डुल्छ मान्छे, पाउँदा भने सारा कुरा नअटुन्जेल हुन्छ मान्छे। अघि पुगे फर्किने बाटो, माथि पुगे ओर्लिने साटो, अघि पुगे फर्किने बाटो, माथि पुगे ओर्लिने साटो, निहित स्वार्थमा रहेपछि आएकै ठाउँ भुल्छ मान्छे। कल्लाबारी पाल्पाका मुक्तक स्रष्टा गोम विक्रमको यो मुक्तक मैले वाचन गरेँ। पाल्पाबाट हामीले यो मुक्तक भर्खरै वाचन गऱ्यौँ। गोम विक्रमजीलाई धन्यवाद दिन चाहन्छु। मानव चरित्र, मानव व्यवहारलाई चाहिँ यहाँनिर छर्लङ्ग रूपमा तपाईँले मुक्तक मार्फत चाहिँ प्रस्टाइदिनु भएको छ। अझै राम्रा मुक्तकहरू चाहिँ हामीलाई सम्प्रेषण गर्नुहोला, राम्रा मुक्तकहरू लेख्दै जानुहोला। यो कुरा मैले यहाँनिर जोडेँ। अङ्ग्रेजी वर्षको 2020मा हामी टेकिसकेका छौँ। अङ्ग्रेजी वर्षको 2020 अब यहाँ सुरुवात भइसकेको छ। आज जनवरी 2 लागिसकेको छ। यहाँहरूलाई एकपटक शुभकामना पनि दिन चाहन्छु। र नेपालले भ्रमण वर्ष 2020 मनाइरहेको छ, हिजोबाट चाहिँ सुरु भएको छ।
यसको उपलक्ष्यमा पनि नेपालमा चाहिँ पर्यटन भित्राउनको लागि सम्पूर्ण साथीहरूले चाहिँ आफ्नो तर्फबाट आफ्नो गाउँ ठाउँ तपाईँहरू जहाँ हुनुहुन्छ त्यो ठाउँको बारेमा चाहिँ विभिन्न पत्रपत्रिका लगायत टेलिभिजन रेडियोहरूमा चाहिँ प्रसारण गर्न सक्नुहुन्छ। त्यो ठाउँको विवरणहरूदेखि लिएर सामाजिक सञ्जाल हामीले धेरै चलाउँछौँ, सामाजिक सञ्जालबाट पनि भ्रमण वर्षको चाहिँ यो जुन अभियान रहेको छ यसलाई चाहिँ सफल पुर्याउन हामी सबैजना नेपाली जनताहरू चाहिँ लाग्नुपर्छ। मैले यो कुरा किन पनि उठाएँ भन्दाखेरि एउटा म मुक्तक यहाँ वाचन गर्न चाहन्छु। एकदमै एउटा ठाउँको विशेष ठाउँ विशेष मुक्तक रहेको छ र घुम्न आउने आह्वान चाहिँ मुक्तकबाट गरिएको छ। ऋषेश्वर मन्दिरको शिर चुम्न आउनुहोस्, ऋषेश्वर मन्दिरको शिर चुम्न आउनुहोस्, प्रकृतिको सुन्दरतामा झुम्न आउनुहोस्। ऋषेश्वर मन्दिरको शिर चुम्न आउनुहोस्, प्रकृतिको सुन्दरतामा झुम्न आउनुहोस्। हाम्रो गाउँ त स्वर्गकै एक टुक्रा हो हजुर, हाम्रो गाउँ त स्वर्गकै एक टुक्रा हो हजुर, नपत्याए थाहा नगर घुम्न आउनुहोस्। अविराज खाती अन्जानको मुक्तक मैले यहाँनिर वाचन गरेँ। थाहा नगरपालिका 4 मकवानपुरबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। उहाँको स्थायी ठेगाना थाहा नगरपालिका 4 मकवानपुरमा रहेको छ। हाल काठमाडौँमा चाहिँ रहँदै आउनुभएको छ। अविराज खाती अन्जानजीलाई धन्यवाद दिन चाहन्छु। थाहा नगर घुम्न आउनुहोस् भनेर चाहिँ मुक्तकबाट आह्वान गर्नुभएको छ। पक्कै पनि हामी सम्भव भयो भने थाहा नगर घुम्न आउनेछौँ र नेपालका सबै यस्ता पर्यटकीय क्षेत्रहरू चाहिँ घुम्न पर्ने हुन्छ र विश्व सम्पदामा पनि नेपालका विविध क्षेत्रहरूलाई चाहिँ विश्व सम्पदा सूचीमा पनि सूचीकृत गरिएको छ। अबको क्रममा अर्को मुक्तक यहाँनिर फेरि जोड्न चाहन्छु। तोडिए पनि तोडियोस् रित विवाह गर्नेछु, तोडिए पनि तोडियोस् रित विवाह गर्नेछु, कुरा कार्टुन कि गाउन गीत विवाह गर्नेछु। तोडिए पनि तोडियोस् रित विवाह गर्नेछु, कुरा कार्टुन कि गाउन गीत विवाह गर्नेछु। तल्लो जात भन्दै कसैलाई नहेप्नुस् आमा, तल्लो जात भन्दै कसैलाई नहेप्नुस् आमा, हजुरकै अघि रोजेर दलित विवाह गर्नेछु। नुवाकोटकी मुक्तक स्रष्टा भावना भट्टको यो मुक्तक मैले वाचन गरेँ। अत्यन्त धन्यवाद दिन चाहन्छु यो निकै चोटिलो मुक्तकका लागि। वास्तवमा यो खालको विभेद चाहिँ अन्त्य हुनुपर्छ। जात जाति बीच जुन हुने विभेदलाई चाहिँ अन्त्य गर्नुपर्छ र विवाह गर्न चाहिँ कुनै जातले रोकटोक गर्दैन, कुनै जातलाई चाहिँ देखाएर विवाह यो व्यक्तिसित गर्नुहुन्छ, यो जातसित गर्नुहुन्छ हुन्न भन्ने कुरा चाहिँ अन्त्य गर्नुपर्छ भन्ने खालको एउटा सन्देश चाहिँ यहाँनिर आएको थियो। भावनाजीलाई विशेष धन्यवाद दिन चाहन्छु यो मुक्तकका लागि। कार्यक्रम मुक्तक आयाममा अब भने एउटा साङ्गीतिक आवाजलाई यहाँनिर जोड्न चाहन्छु। त्यस पछाडि म फेरि उपस्थित हुनेछु। कार्यक्रम सुन्दै रहनुहोला। आज भोलि जे गरे पनि ठिक जस्तो, आज भोलि जे गरे पनि ठिक जस्तो, माया गर्दैछु मैले अधिक जस्तो। आज भोलि जे गरे पनि ठिक जस्तो, माया गर्दैछु मैले अधिक जस्तो। भुपु प्रेमिका टाढिएको वर्षौं भयो र पनि, भुपु प्रेमिका टाढिएको वर्षौं भयो र पनि, तस्बिर हेर्दा लाग्छ अझै नजिक जस्तो। सानीभेरी गाउँपालिका 1 पश्चिम रुकुम स्थायी ठेगाना हुने मुक्तक स्रष्टा सोनु कुमार खड्काजीको मुक्तक यहाँनिर मैले वाचन गरेँ। सोनु कुमार खड्कालाई धन्यवाद दिन चाहन्छु यो मुक्तकका लागि। कार्यक्रम मुक्तक आयाममा यहाँहरूलाई फेरि एकपटक स्वागत गर्न चाहेँ। हामी 5वटा एफएमबाट यति बेला गुन्जिरहेका छौँ। कपिलवस्तुमा यहाँहरूले सुन्दै हुनुहुन्छ हामीलाई रेडियो मायादेवी 106.1 मेगाहर्जबाट, बागलुङमा सुन्दै हुनुहुन्छ रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा हामी गुन्जिरहेका छौँ साइपाल एफएम 100.6 मेगाहर्जबाट, पाल्पामा रेडियो मुक्तिनाथ 90.8 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ भने गुल्मीको रेडियो पुष्पाञ्जली 97.4 मेगाहर्जबाट यति बेला हामीलाई प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ। हाम्रो फेसबुक पेज मुक्तक आयामबाट यहाँहरूले लाइभ पनि यहाँहरूले यति बेला सुन्दै हुनुहुन्छ र विभिन्न इन्टरनेट अनलाइनबाट पनि हामी गुन्जिरहेका छौँ। कार्यक्रम मुक्तक आयाममा म मधुसुदन घिमिरे छु। हामी 10 बजेसम्म रहनेछौँ र समय निकै छोटो रहेको छ अबको लागि।
र केही मुक्तक अझै मसँग यहाँ रहेका छन्, त्यो मुक्तकलाई सरासर यहाँनिर वाचन गर्न चाहन्छु। नाना भाँती गर्दै गाली पत्रिकामा छपाइदिनु, नाना भाँती गर्दै गाली पत्रिकामा छपाइदिनु, खुसी हुँदै बजाई ताली पत्रिकामा छपाइदिनु। नाना भाँती गर्दै गाली पत्रिकामा छपाइदिनु, खुसी हुँदै बजाई ताली पत्रिकामा छपाइदिनु। सबजनालाई धोका दियो भन्दै हिँड्नुभन्दा, सबजनालाई धोका दियो भन्दै हिँड्नुभन्दा अदालत गई मुद्दा हाली पत्रिकामा छपाइदिनु। प्रकाश शर्मा पिके, भरतपुर 16 चितवनबाट हामीलाई यो मुक्तक हामीले वाचन गर्यौँ। उहाँको स्थायी ठेगाना भरतपुर 16 चितवनमा रहेको छ भने हाल साउदी रियादमा रहँदै आउनुभएको छ। सबैजनालाई धोका दियो भन्दै हिँडिरहनुभन्दा, मेरो चाहिँ बेइज्जत गरिरहनुभन्दा अदालत गएर चाहिँ मुद्दा हालेर पत्रिकामा छपाइदिँदा हुन्छ भन्ने खालको चाहिँ एउटा भाव समेटिएको थियो यो मुक्तकमा। धन्यवाद दिन चाहन्छु प्रकाश शर्मा पिकेजीलाई यो मुक्तकको लागि। कार्यक्रम मुक्तक आयाममा अन्तिम मुक्तक अबको लागि यहाँनिर म वाचन गर्न चाहन्छु। जसले हिजो विदेश जानुहुन्न भनेर ज्ञान दियो, जसले हिजो विदेश जानुहुन्न भनेर ज्ञान दियो, अनि धनभन्दा विद्या ठुलो भनेर बयान दियो, आज त्यही मास्टर डिभी भरी अमेरिका गएछ। जसले हिजो विदेश जानुहुन्न भनेर ज्ञान दियो, अनि धनभन्दा विद्या ठुलो भनेर बयान दियो, आज त्यही मास्टर डिभी भरी अमेरिका गएछ, आखिर न देशलाई माया न पेसालाई सम्मान दियो। बझाङ स्थायी ठेगाना भई हाल काठमाडौँ रहनुहुने मुक्तक स्रष्टा गगन भावुकको मुक्तक मैले यहाँनिर वाचन गरेँ। एउटा शिक्षकप्रति चाहिँ लक्षित यो मुक्तक रहेको छ, जसले चाहिँ आफ्नो देशमा केही गर्नुपर्छ भन्ने खालको एउटा ज्ञान पढाउने शिक्षक चाहिँ आफै विदेश गएर न देशप्रति चाहिँ ऊ वफादार रह्यो न आफ्नो पेसालाई नै सम्मान गर्यो भन्ने खालको भाव चाहिँ यहाँ समेटिएको थियो। कार्यक्रमका लागि अन्तिम मुक्तक थियो यो। गगनजीलाई धन्यवाद दिन चाहन्छु, बझाङका मुक्तक स्रष्टा हुनुहुन्थ्यो उहाँ। यही नै मुक्तक हामीले आजको लागि अन्तिम मुक्तकका रूपमा वाचन गरेका छौँ। कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो फेसबुक ठेगाना मुक्तक आयाममा आफ्ना कुराहरू यहाँहरूले लेख्न सक्नुहुन्छ, साथै मुक्तक पनि कमेन्ट गर्न सक्नुहुन्छ हामीले अपलोड गरेको स्ट्याटसमा। धन्यवाद दिन चाहन्छु सम्पूर्ण श्रोताहरूलाई जसले सुनेर साथ दिनुभयो र 5वटा एफएमबाट हामीलाई प्राविधिक कक्षमा रहेर साथ दिनुहुने प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिन चाहेँ। म मधुसुदन घिमिरे अर्को सातासम्मका लागि बिदा हुन चाहन्छु। हवस् त नमस्ते, शुभरात्रि। हवस् त नमस्ते, शुभरात्रि। हवस् त नमस्ते, शुभ। यी यस्तै साहित्यिक भिडियोहरूका लागि
हाम्रो युट्युब च्यानल समयको क्यानभासलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सब्स्क्राइब गर्न नभुल्नुहोला।